आज कुशे औँसी, घर घरमा कुश भित्राइयो। रवि लामिछानेले ठगी स्वीकारेपछि भयो ठूलो हंगामा। लिपुलेक बारेमा भारत चीनलाई नेपालले कूटनीतिक नोट पठाउने। नेपालको सहमति बिना भूमि प्रयोग गर्न खोज्नु अनुचित, नेकपा एमालेका नेता शङ्कर पोखरेलको आपत्ति। प्रचण्डले देशलाई सङ्कटमा हालेका थिए, ओली प्रधानमन्त्री भएपछि देशमा विकासले तीव्रता लियो भन्दै शङ्कर पोखरेलको दावी। स्पेनबाट कुलमान घिसिङको सन्देश, सही नेतृत्व नहुँदासम्ममा देश अघि बढ्न सक्दैन। पूर्व राष्ट्रपति पार्टीको राजनीतिमा फर्किनु गणतन्त्रका लागि खतरा भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। युनिटीको 3.75 अर्ब ठगीमा कोही पनि जेल बस्नु नपर्ने, पीडितको रकम फर्काउन सर्वोच्च अदालतले दियो 15 बुँदे मार्गचित्र। नेपालको लिपुलेकमा आँखा, तर 8 क्षेत्रमा भिड्दै भारत र चीन। रुकुममा प्रचण्डकी अर्की छोरीको चर्चा। शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्य बाण कस्दै भीम रावल। धर्म प्रचारका नाममा नेपालमा लाखौं लगानी गर्दै टर्की। आज मनसुन गतिविधि बढ्ने, विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। जेलेन्स्कीसँग वार्ताको टेबलमा बस्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनलाई दिए 2 साताको अल्टिमेटम। देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेप स्वीकार्य हुँदैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आक्रोश। नेता सुदन किराँतीले भने, मनोज गजुरेलको नजरमा म मान्छे बन्नै बाँकी रहेछ। गौरव प्रकरणबारेमा उपेन्द्रलाई माओवादीको जवाफ, राजनीतिक घटना भन्दैमा सामूहिक हत्या गर्न पाइँदैन। बालिग हुने उमेरबारेमा संविधान तथा ऐन कानुनमा एकरूपता गर्न मागसहित रिट निवेदन दर्ता। आज काठमाडौँ सहित यी 38 जिल्लामा आकस्मिक बाढीको सम्भावना। ती 38 जिल्ला कुन कुन हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारी सबै पदमा खुला विज्ञापन गर्न सक्ने अवस्था छैन भन्दै मन्त्री न्यौपानेले भनिन्। गाजामा भुकमरी फैलिएको औपचारिक घोषणा। संयुक्त राष्ट्रले भन्यो मानवताको असफलता। स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा धादिङको नीलकण्ठ नगरपालिका सर्वोत्कृष्ट। रुसले शान्ति वार्ता रोक्न जति सकिन्छ त्यति प्रयास गरिरहेको छ भन्दै जेलेन्स्कीको दावी। बलिउड अभिनेता गोविन्दाकी पत्नीले दिइन् सम्बन्ध विच्छेदका लागि निवेदन। अन्य महिलासँग सम्बन्ध राखेको आरोप। लिपुलेक मार्फत भारत चीन व्यापार पुनः सुरु गर्ने निर्णयप्रति नेता पोखरेलको आपत्ति। जाडा पखालाबाट 3 जनाको मृत्यु। हैजा नियन्त्रण गर्न आपतकालीन अभियान सञ्चालन। सुदूरपश्चिमको राजधानी धनगढी सार्ने तयारी, तर शाहले कसरी पुर्याउलान् 2/3, यसबारेमा महत्त्वपूर्ण जानकारी। भियतनामकी उपराष्ट्रपति नेपाल आइपुगिन्। वन्यजन्तु अपराध नियन्त्रणमा अमेरिकाको 20 करोड सहयोग। मर्स्याङदी नदी किनारामा शव फेला। कस्तो छ आजको सागसब्जी र फलफुलको थोक मूल्य, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुक्खा पहिरो झरेर अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा। नेपालको सङ्घीयताले यहाँको विविधतालाई सम्बोधन गर्न सकेन, उपेन्द्र यादवको भनाई। कान्ति लोकपथ सडक पूर्ण रूपमा सञ्चालनमा। देशभरका विभिन्न राजमार्ग बाढी पहिरोले अवरुद्ध, कहाँ कस्तो छ अवस्था आजकै समाचारमा हेर्नुहोस्। सरकार अधिनायकवादतिर उन्मुख छ, माओवादी नेता अग्नि सापकोटाको भनाई। पहिरो हटाएपछि त्रिभुवन राजपथ सञ्चालनमा। वीरगञ्ज नाकाबाट हुने आयात र निर्यात दुवै बढ्यो। करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु। उत्तराखण्डको चमोलीमा क्लाउड ब्रस्ट, एक युवतीको मृत्यु, एक व्यक्ति बेपत्ता। न्युयोर्कमा पर्यटक बोकेको बस दुर्घटना, 5 जनाको मृत्यु। गण्डकी बोर्डिङका 300 विद्यार्थी बिरामी, फुड पोइजनको आशंका। आधारभूत अस्पताल सञ्चालनका लागि सङ्घीय सरकारले 1 करोड अनुदान दिने। चीनमा निर्माणाधीन रेलवे पुल भाँचिँदा कम्तीमा 12 जनाको मृत्यु, 4 जना बेपत्ता। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ कुशे औँसी मनाइएको र घर घरमा कुश भित्राइएको प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा प्रीति कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाउँदैछन्। शास्त्रोक्त विधिअनुसार ब्रह्माद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गरिन सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। सनातनी धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ। त्यसैगरी यस अवसरमा छोराछोरी परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुने विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा मेला लागेको छ। यसैले आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको घुइँचो छ। यसैगरी रसुवा र नुवाकोट सङ्गमस्थल बेत्रावतीमा पनि मेला लाग्ने गर्दछ। बेत्रावतीमा पनि पिता दिवंगत भएका तर्पण, सिधादान र पिण्डदान गर्न पुग्ने गर्दछन्। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना जीवित बाबुलाई श्रद्धापूर्वक रुचिअनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ। बाबु परलोक भइसकेकाले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नका साथै आफ्नो कुल स्थिर हुने बुद्धोक्त पाराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ। अन्ततः पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले ठगी गरेको कुरा प्रष्ट रूपमा स्वीकार गरेका छन्। यसअघि प्रमाणकै रोहमा रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेकै कारण पूर्वपक्षका लागि जेल चलान भएका थिए। पछिल्लो समय रविले सहकारी ठगी रकमको बिगो आफैले कायम गरी करिब 3 करोड रुपियाँ आफ्नो भागमा पर्ने हुँदा उक्त रकम बराबरको बैंक जमानत बुझाई तारिकमा रही मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनी रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। त्यो पनि सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा बचतकर्ताहरूबाट जम्मा भएको रकम गैरकानुनी रूपमा दुरुपयोग गरी ठगी गरेको भन्ने अभियोग पत्रको माग दावी सम्बन्धमा मात्रै यस्तो निवेदन परेको थियो। यसबाहेक उनी विरुद्ध सहकारी ठगीको आरोपमा अन्य 5 ठाउँमा पनि मुद्दाहरू विचाराधीन रहेका छन् भने उनी बाहेकका अन्य प्रतिवादीहरूले सहकारी ठगीका मुख्य योजनाकार रवि लामिछाने र जीव राई हुन् भनी अदालतमा बयान दिएका छन्। यसै कारण रवि लामिछाने थुनामा परेका हुन्। रविको विषयलाई लिएर मानवाधिकार आयोगसहित विभिन्न दलका नेता तथा नागरिक अगुवाले रविको सुविधा, सुरक्षा र अड्डासारको विषयमा गम्भीर प्रश्न उठाएका छन्। लामिछाने गत 25 चैतदेखि भैरवा कारागार पूर्वपक्षका लागि थुनामा रहेकोमा साउन 31 गते मात्रै काठमाडौँको नक्खु कारागारमा सरुवा भएका छन्। नेपालको भूमि लिपुलेकबाट व्यापार खुला गर्ने र भारत चीनको सम्झौताप्रति असहमति जनाउँदै नेपालले दुवै मुलुकलाई कूटनीतिक नोट पठाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन तथा भारत भ्रमण हुनु पहिले नै उक्त नोट पठाउने तयारी सरकारले गरेको हो। परराष्ट्र मन्त्रालयलाई उक्त नोटको मस्यौदा गर्न जिम्मेवारी दिएको छ। उच्च सरकारी स्रोतका अनुसार भारत र चीनलाई अलग अलग पठाउने उक्त कूटनीतिक नोटका भाषा र बुँदा भने केही फरक पर्नेछन्। ती सरकारी अधिकारीले कूटनीतिक नोट लेखन तयारी अघि बढिसकेको भन्दै ढिलाइ नगरी दुवै देशलाई पठाइने जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकीले गरेको पछिल्लो सम्झौता बारेमा आफ्नो ध्यान गएको भन्दै वार्ता र संवादकै माध्यमबाट नेपालले आफ्ना अडान राख्ने बताएको सरकारका उच्च अधिकारीले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित भएको बताएका छन्। घोराहीमा प्रेस चौतारी नेपाल दाङले आज आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको उल्लेख गर्दै सहमति बिना प्रयोग गर्ने प्रयत्नलाई अस्वीकार्य हुने बताए। सुगौली सन्धिको सीमा नै वास्तविक सीमा भएको दावी गर्दै उहाँले नेपालले राखेको अडान तथ्य र प्रमाणमा आधारित रहेको बताए। सरकारको कार्यक्षमता र उपलब्धिबारेमा नेता पोखरेलले भने अघिल्लो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा यो सरकार सफल देखिएको छ। राजस्व बढेको छ, खर्च गर्ने क्षमता मजबुत भएको छ, लगानी योग्य वातावरण बनेको छ र निजी क्षेत्र उत्साहित छ। यसैबीच पोखरेलले एमालेको तेस्रो विधान महाधिवेशन यही भदौ 21, 22 र 23 गते हुने जानकारी दिए। महाधिवेशनमा राजनीतिक, सङ्गठनात्मक र विधान संशोधनसहित 3वटा प्रस्तावमाथि छलफल हुने उनले बताए। उनका अनुसार 6.5 लाख सदस्य सहभागी हुनेछन्। युरोप भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा राजनीति सही नभएसम्म मुलुकले अघि बढ्न नसक्ने बताएका छन्। एनआरएनए क्षेत्रीय समिति कोस्टाब्लाङ्का र नेपाल समाज एसोसिएसन कोस्टाब्लाङ्काद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई नेपाल फर्काउन र छिटो आर्थिक परिवर्तन गर्न नीति र नेतृत्वमा व्यापक सुधार आवश्यक भएको पनि जोड दिए। घिसिङले भने सही नेतृत्व नहुँदा देश अगाडि बढ्न सक्दैन। उनले थपे, अहिले देशभरि झण्डै हरेक घरमा बत्ती पुगेको छ, तर बत्तीको उज्यालोले मात्रै पुग्दैन। देशभित्र हरेक क्षेत्र उज्यालो हुनुपर्छ। सुशासन कायम गर्न, रोजगारी सृजना गर्न र नेपालको समृद्धिको खाका कोर्न उज्यालो नेपाल अभियान सुरु गरिएको हो। उनले सबै राजनीतिक दलभित्र र बाहिर, स्वदेश वा विदेशमा रहेका नेपाली मिलेर राम्रो नेतृत्व जन्माउनु पर्नेमा जोड दिएका छन् र उनले आफू राजनीतिमा आउन चाहेको संकेत पनि गरेका छन्। 3.75 अर्बभन्दा बढीको रकम ठगी अभियोगमा दोषी ठहर भएका कोही पनि पुनः कैद बस्नु नपर्ने र जरिवाना पनि यसअघि थुनामा बसेकै आधारमा तिर्नु नपर्ने गरी बहुचर्चित युनिटी ठगी प्रकरणको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतले सार्वजनिक गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत र न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले गत वैशाख 2 गते गरेको फैसलाको पूर्णपाठ भर्खरै सार्वजनिक भएको छ। जसअनुसार युनिटी लाइफ इन्टरनेसनल नामक कम्पनीका अध्यक्ष काशीराम गुरुङ, सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, कृष्णबहादुर छेत्री, विष्णुबहादुर छेत्री, महेन्द्र केसी, नेत्र राजवंशी, विश्वनाथ गौतम र महाप्रबन्धक शिशिर योगी गरी 9 जना दोषी ठहर भए पनि तीमध्ये कसैले पनि अब थुनामा बस्नुपर्ने छैन। तोकिएको जरिवाना पनि बुझाउनु पर्ने छैन। केवल पीडितबाट 2062 देखि 2067 को बीचमा उठाएको रकम फिर्ता गरे पुग्ने भएको छ। त्यो पनि कम्पनीका नाममा रहेको विभिन्न सम्पत्ति बेचबिखन गरेर त्यो सम्पत्ति बेच्दा पीडितले दाबी गरे उप रकम नपुगे पनि सञ्चालकको जायजेथाबाट असुल गरिने छैन। जति रकम हुन्छ त्यति नै बचतकर्ताको डुबेको रकमको अनुपातमा भाग शान्ति गरिनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किन खोज्नु गणतन्त्रका लागि खतरा भएको टिप्पणी गरेका छन्। प्रेस चौतारी दाङले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किँदा गणतन्त्रप्रति अनास्था फैलिने खतरा बढ्ने टिप्पणी पनि गरे। पूर्व राष्ट्रपति संविधानको संरक्षक हो, सेनाको परमाधिपति भइसकेको व्यक्ति हो। महासचिव पोखरेलले भने उहाँ सक्रिय राजनीतिमा फर्किँदा गणतन्त्र नै अथवा गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्छ। यो गल्ती पार्टीहरूले गर्नु हुँदैन। माओवादीले पूर्व उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्काएर गल्ती गरेको पोखरेलको भनाइ छ। माओवादी लोकतन्त्र सिक्दै गरेको पार्टी भएको भन्दै महासचिव पोखरेलले एमाले र कंग्रेसले उसलाई लोकतन्त्र सिकाउनु पर्ने बताए। महासचिव पोखरेलले माओवादीले उपराष्ट्रपतिलाई राजनीतिमा फर्काउने निर्णय सच्याउनु पर्ने बताए र साथमा पूर्व राष्ट्रपति पार्टीको राजनीतिमा फर्किनु गणतन्त्रका लागि खतरा छ भन्दै उनले बताए। दुनियाँले थाहा पाएको त माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तीनवटा छोरी छन् भन्ने मात्रै हो, जसमा जेठी छोरी ज्ञानु केसी दाहालको मृत्यु भएपछि अहिले रेणु र गङ्गा दाहाल छन्। तर रुकुम पश्चिमको माओवादी बैठकमा अर्की छोरीको चर्चा भएको छ। कर्णाली प्रदेश समिति अध्यक्ष तथा पूर्व मन्त्री विमला केसी छोरी बनेको भन्दै चर्को आलोचना भएको छ। उपमहासचिव जनार्दन शर्माले फरक मत राखे बापत केही समयअघि बसेको स्थायी समिति बैठकले आत्मआलोचना गर्न अर्याउँदा उनले मानेका थिएनन्। बैठक लगत्तै शर्मा गृह जिल्ला रुकुम पश्चिममा आएर पार्टी नेतृत्व सहित परिवार, घाइते, अपाङ्ग लगायतसँग एक हप्ता लामो छलफल मार्फत आगामी यात्राबारेमा सुझाव माग गरे। बैठकले शर्माले राखेको विषय सही रहेको र यस मुद्दामा एकमत भएर साथ दिने सन्देश दियो, जसमा छवटै पालिका समितिको छुट्टा छुट्टै बैठकदेखि जिल्ला समन्वय समिति रुकुम पश्चिमबाट प्रतिनिधित्व गर्ने प्रदेश समिति र केन्द्रीय समितिका पदाधिकारीको सहभागिता थियो। सोही क्रममा साउन 28 गते जिल्ला समितिको विस्तारित बैठक बस्दा विमला केसीको चर्को आलोचना भएको हो। बैठकमा नेताहरूले विमला प्रचण्डको अर्को छोरी बनेर अवसर लिन खोजिरहेको भन्दै चर्को विरोध गरेका थिए। विमला प्रचण्ड गुटको नेता हो कि उनको अर्को छोरी हो, एक नेताले प्रश्न गर्दै भने अब उनको एक एक भण्डाफोर हुन्छ। विद्यार्थी वाइसिएल तथा प्रेस सेन्टरको चुनावमा विमला प्रचण्ड टिमतिर लागेर रुकुमका धेरै नेताहरूलाई हराएको भन्दै आत्मालोचना गराउने र साइजमा ल्याउने बारेमा बैठकमा कुरा उठेको स्रोतको भनाइ छ। त्यस्तै विमलाले पार्टी चलाउन छोडेर प्रचण्डको क्वार्टरमा डेरा जमाउने, प्रचण्डसँग फोटो खिचेर फेसबुकमा हाल्ने र रुकुममा नेतृत्वलाई विभाजन गर्न प्रयास गर्ने भन्दै कडा आलोचना भएको थियो। बैठकमा विमला प्रचण्डतिर लागेकाले नआएको हो कि भनेर प्रश्न उठेपछि जिल्ला संयोजक सचिन रोकाले क्याम्पसको परीक्षा भएका कारण आउन नसकेको जानकारी गराएका थिए। चीनका विदेश मन्त्री वाङ यीले भारत भ्रमणका क्रममा नेपालको भूमि लिपुलेख पासको प्रयोग गर्ने सम्झौता गरेपछि नेपालमा तरङ्ग निम्त्याएको छ। भारत भ्रमणका क्रममा वाङले लिपुलेख सहित तीनवटा परम्परागत नाकालाई व्यापारिक प्रयोजनका लागि सञ्चालनमा ल्याउने सहमति गरेका छन्। दुई देशको सहमतिलाई कतिपय विश्लेषकले दुई ठूला छिमेकीको बलमिच्याइ र हेपा प्रवृत्ति मानेका छन्। कतिपयले चाहिँ यसलाई नेपालको कूटनीतिक असफलताको परिणामका रूपमा अर्थाएका छन्। उत्तर र दक्षिणी छिमेकीले नेपाललाई थाहै नदिई नेपालको भूमिलाई प्रयोग गर्ने सम्झौता गरेपछि नेपालमा जनस्तरमै चर्को आक्रोश पैदा भएको छ। यस विषयमा नेपालका राजनैतिक दल पनि एकै ठाउँमा उभिएका छन्। र साथमा दर्शक महानुभावहरू, भारत र चीनबीच अहिले यो क्षेत्र बाहेक अरू 8 ठाउँमा विवाद रहेको छ। नम्बर 1 अक्साई चीन, नम्बर 2 गलवान, नम्बर 3 पाङ्गोङ ताल, नम्बर 4 डेप्साङ, 5 डेमचोक, 6 सक्सगम उपत्यका, 7 अरुणाचल प्रदेश, 8 डोकलाममा विवाद रहेको छ। चीन र भारत यी 8 क्षेत्रमा भिडिरहेका छन्। नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्घोष गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनको त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समेत टिप्पणी भइरहेको थियो। तर रावलले जनस्तरबाट अपेक्षा गरे अनुसार सहयोग पाएनन्। कुनै बेला सुदूरपश्चिम एमालेमा एक छत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदा हुँदा गृह जिल्ला अछाममा समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुम बनेको देखिएको छ। यसरी दलविहीन बनेका रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक सुनिन्छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्यबाणले ओलीलाई निशाना बनाइरहेको हुन्छ। यस्तोमा पछिल्लो समय रावलको निशाना ओलीसँगै एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्र होइन, पछिल्लो समय अझ झन बढी नै रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्र एक्समा रावलको एक ट्विट आएको छ, जसले प्रश्न पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा भनेर बिहानै मात्र अभिव्यक्ति दिएका थिए। त्यसको खण्डनमा रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै कंग्रेस सभापति देउबाका गल्ती निजका नभई वर्तमान व्यवस्था हुन् रे। त्यसपछि रावलले झोले नेताको भनाई भनेर पोखरेललाई निशाना बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमा पोखरेललाई निशाना बनाउँदै आएका छन्। ललितपुरको धोबीघाटमा रहेको एउटा होटलमा अनौठो गतिविधि भइरहेको भन्दै अध्यागमन विभागले करिब एक महिना अघि सूचना पायो। भर्खरका किशोर किशोरीहरूको आउजाउ भइरहने ठुल्ठुला धार्मिक पुस्तक बोकेर विदेशी हिँड्ने गरेको विवरण विभागका अधिकारीहरूसम्म पुगेको थियो। विभिन्न प्रकारका भिसामा नेपाल आएका विदेशी त्यसअनुसारका गतिविधि गरिरहेका छन् कि छैनन् भन्ने निगरानी गर्ने जिम्मेवारी हाम्रै हो, अध्यागमन महानिर्देशक रामचन्द्र तिवारी भन्छन्। त्यसैले सूचना प्राप्त हुनासाथ सूक्ष्म अनुगमनका लागि टोली खटाएका थियौँ। प्रारम्भिक जाँच गर्दा सूचना अनुसार होस्टलमा किशोर किशोरीहरूलाई राखेर इस्लाम धर्म प्रचार भइरहेको देखेपछि विभागका निर्देशक टीकाराम ढकाल नेतृत्वको टोली बुधबार शंकास्पद गतिविधि भएको भनिएको स्थानमा पुग्यो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख श्यामकृष्ण अधिकारीले समेत त्यो टोलीलाई सहयोग गर्न प्रहरी खटाए। जब प्रहरी र अध्यागमन विभागका अधिकारीहरू हिमालय शिक्षा तथा हितैषी समाज नामक बोर्ड भएको घरको गेटबाट माथि प्रवेश गरे, त्यसबेला केही बालबालिकाहरूलाई कुरान पढाउँदै गरेको देखियो। सामान्यतया मदरसाहरूले शिक्षा मन्त्रालयबाट अनुमति लिएर मात्रै पाठ्यक्रमसँगै कुरान पढाउँछन्, तर त्यहाँ नेपाली पाठ्यक्रमको कुनै पनि पढाइ भएको थिएन। धार्मिक ज्ञान मात्र दिने काम भइरहेको अधिकारीहरू बताउँछन्। पढ्ने विद्यार्थी पनि कतिपय हिन्दू धर्मसँग जोडिएकाहरू थिए। अनाथ बालबालिका ल्याएर कुरान पढाइ भइरहेको थियो। धर्म प्रचारका नाममा नेपालमा टर्कीले भने लाखौं लगानी गरेको समेत पाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि देशमा विकास निर्माणले तीव्रता पाएको दावी गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा देश ओह्रालो अवस्थामा लागेको भए पनि ओली प्रधानमन्त्री बनेपछि देश अगाडि बढेको जिकिर गरे। उनले भने, प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षक कर्मचारीले तलब नपाउने अवस्था थियो, राजस्व घटिरहेको थियो, निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाउने अवस्था थियो, उद्योग व्यवसाय बन्द हुने अवस्थामा थियो, देश आर्थिक मन्दी र सङ्कटको अवस्थामा थियो। तर अहिले यो सरकार बनेपछि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता बढेको छ, शिक्षक कर्मचारीले तलबको चिन्ता गर्नुपर्ने अवस्था छैन। उनले कंग्रेस र एमाले अघि सारेको नीतिकै कारणले देशको निजी क्षेत्र उत्साहित भएको र देशमा लगानीको वातावरण बनेको जिकिर गरे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लिपुलेकबाट सीमापार व्यापार गर्ने बारेमा भारत र चीनबीच भएको द्विपक्षीय सम्झौतालाई अस्वीकार गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र विद्रोही नेकपा राष्ट्रिय एकता अभियान एकतालाई सम्बोधन गर्दै उनले दुई देशबीच हालै सम्पन्न सम्झौताले नेपाली भूमिमाथिको अतिक्रमण तथा देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेप स्वीकार्य नहुने बताए। मुलुकको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि थिचो मिचो भएकाले उक्त कार्यविरुद्ध सबै राजनैतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले समस्या समाधानका लागि सरकारले दुवै छिमेकीहरूसँग कूटनीतिक तहमा वार्ता गर्नुपर्ने उल्लेख गरे। मुलुकको राष्ट्रियता बलियो बनाउन वामपन्थी शक्तिबीचको ध्रुवीकरण अपरिहार्य रहेको बताउँदै उहाँले आफ्नो पार्टीले अङ्गीकार गरेको नीति तथा कार्यक्रमका कारण मूलधारको कम्युनिस्ट पार्टी भएको दावी समेत गरे। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन गतिविधि केही बढ्ने देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईको भूभागका साथै बागमती कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही र बाँकी भूभागमा आंशिक बदली रहनेछ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको पहाडी र लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। माओवादी केन्द्रका नेता सुदन किराँतीले वरिष्ठ कलाकार मनोज गजुरेलको नजरमा आफू मान्छे बन्नै बाँकी रहेको भन्दै सामाजिक सञ्जालमा रमाइलो पोस्ट गरेका छन्। कलाकार गजुरेल र आफूले सँगै आयुर्वेदिक उपचार गराइरहेको तस्बिर फेसबुकमा साझा गर्दै उनले एमाले छाडेर गजुरेल मान्छे बने पनि आफूले माओवादी छाड्न नसकेको बताएका हुन्। मन खोलेर बोल्ने प्रसिद्ध कलाकार मनोज गजुरेल हास्य व्यङ्ग्य क्षेत्रको हिमचुलीसँग उपचार केन्द्रमा भेट भयो। उहाँले ठट्टिँदै भन्नुभयो, म पहिला एमाले थिएँ, एमाले छोडेपछि मान्छे भएँ। किराँतीले कलाकार गजुरेलसँगको संवाद प्रसङ्ग उद्धृत गर्दै सामाजिक सञ्जालमा अगाडि लेखेका छन्, सम्झे उहाँको नजरमा म चाहिँ मान्छे भइसकेको छैन, फेरि सम्झे तर झोले पनि मान्छे नै त हो, अनि चित्त बुझाए। नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारेमा निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताए। उनले केही दिनअघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पारे। उनले तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गरेको र मानव अधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको बताए। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको बताए। जसपा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिनुले पनि यसमा आशंका गर्न सक्ने ठाउँहरू रहेको बताए। सरकार छोडेको र भूमि विधेयकको विरोध गरेकै कारणबाट पनि अदालतको फैसला सरकारको राजनीतिक प्रतिशोध लिने भावनामा जोडिएको हो कि भन्ने आशंका उठेको उनको भनाइ छ। माओवादीले अदालतले गरेका फैसला जस्तो भए पनि स्वीकार गर्ने गुरुङले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्धविराम गर्नका लागि वार्तामा बस्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई 2 साताको समय दिएको बताएका छन्। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनसँगको कुराकानीमा ट्रम्पले जेलेन्स्कीसँग वार्ताको टेबलमा बस्न पुटिनलाई 2 साताको अल्टिमेटम दिएको बताएका हुन्। 2 सातासम्म वार्ताको टेबलमा नबसे आफू ठोस निर्णय गर्ने ट्रम्पले चेतावनी दिए। 2 हप्तापछि पनि भएन भने के गर्छु भनेर निर्णय गर्छु, उनले सीएनएनसँग भनेका छन्। गत हप्ता मात्रै ट्रम्पले अलास्कामा पुटिनसँग भेट गरेका थिए। त्यसपछि उनले व्हाइट हाउसमा जेलेन्स्की र युरोपेली नेताहरूसँग छलफल गरेका थिए। उनले युद्धविरामभन्दा स्थायी शान्ति उत्तम हुने सुझाउँदै आएका छन्। त्यसका लागि पहिलो चरणमा पुटिन जेलेन्स्की बीच द्विपक्षीय वार्ता र त्यसपछि आफू समेत सहभागी हुने त्रिपक्षीय वार्ताको योजना अघि सारेका थिए। तर रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले पुटिन र जेलेन्स्की बीच भेट्ने कुनै योजना नरहेको बताएका छन्। यसले वार्ताको गति फेरि रोकिने संकेत दिएको छ। सर्वोच्च अदालतमा बालिग हुने उमेरलाई नै आधार बनाएर नागरिकता प्राप्ति तथा वैवाहिक अधिकारको न्यूनतम उमेर हद कायम गर्न मागसहित रिट निवेदन दर्ता भएको छ। संविधानविद तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीसहित 6 जनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, गृह मन्त्रालय सहितलाई विपक्षी बनाएको रिट दर्ता भएको हो। नेपालको संविधानको धारा 84 को 5, धारा 176 को उपधारा 5 र 222 को उपधारा 5 मा उल्लेखित मतदान सम्बन्धी व्यवस्थामा 18 वर्ष उमेर पूरा भएको व्यक्तिले मतदान गर्न पाउने प्रावधान छ। अर्कोतिर मुलुकी देवानी संहिता 2074 को दफा 70(1) घमा विवाहको उमेर 20 वर्ष रहने, सोही संहिताको दफा 72 को 1मा गमा 20 वर्षभन्दा कम उमेरमा विवाह गरेको स्वतः बन्दर हुने तथा मुलुकी अपराध संहिता 2074 को दफा 173मा बाल विवाह गर्न नहुने शीर्षक अन्तर्गत 20 वर्ष नपुगी विवाह गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना समेत हुनेछ भन्ने कानुनी व्यवस्था छ। नागरिकता ऐन 2063 को दफा 8 को उपदफा 2 मा नागरिकता लिने उमेर 16 वर्ष उमेर पुगेको हुनुपर्ने कानुनी व्यवस्था छ। यी व्यवस्था नेपालको संविधानसँग बाजिएको रिट निवेदकहरूको दावी छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज कहाँ कहाँ बाढीको खतरा छ भनेर जानकारी दिएको छ। बाढी महाशाखाका अनुसार आजको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तल र महाकाली नदीको बहाव सतर्कता तह आसपास देखिएको छ, तर बढ्ने सम्भावना छ। यसका अलावा आज दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, लमजुङ, दोलखा, गोर्खा, दैलेख, अछाम, बैतडी, डडेलधुरा, दार्चुला र आसपासका जिल्ला भई बहने समान नदीहरूको बहाव उल्लेख्य बढेर आकस्मिक बाढीको मध्य जोखिम हुने सम्भावना उच्च रहेको बाढी महाशाखाले जनाएको छ। यसैगरी आज सोलुखुम्बु, नुवाकोट, रसुवा, धादिङ, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, कास्की, स्याङ्जा, पर्वत, म्याग्दी, जाजरकोट, रुकुम पश्चिम, सल्यान, सुर्खेत, जुम्ला, हुम्ला, डोल्पा, डोटी, बाजुरा, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको पनि बहाव उल्लेख्य बढ्ने सम्भावना छ, जसबाट आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सरकारी सबै पदमा खुला गर्न सक्ने अवस्था नरहेको बताएकी छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा आफूले राखेको धारणाबारेमा थप प्रश्न पार्दै मन्त्री न्यौपानेले निजामतीको सबै पदमा खुला राख्दा कर्मचारीहरूमा काममा भन्दा बढी लोकसेवामा ध्यान जाने गरेको समेत बताइसकेकी छन्। संघीय निजामती सेवा विधेयकमा नासु खुलाबाट नगर्ने प्रस्ताव छ। प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा सम्बन्धी विधेयकमा लोक सेवा आयोगबाट अब नायब सुब्बा सहसचिव पदमा खुला विज्ञापन नहुने अवस्था छ। खरिदार र नासुमा एकै योग्यता र कोर्सबाट परीक्षा दिन पाइने हुँदा निजामती सेवामा खरिदारको खुला विज्ञापन गरेपछि नासुमा पनि विज्ञापन गर्दा उक्त कर्मचारीको ध्यान नासुको परीक्षामा बढी केन्द्रित हुने मेरो भनाइ हो, मन्त्री न्यौपानेले स्पष्ट पारिन्। गाजा सिटी र वरपर क्षेत्रमा भोकमरी औपचारिक रूपमा फैलिएको संयुक्त राष्ट्र समर्थित विश्व भोकमरी निगरानी संस्थाले जनाएको छ। उक्त अवस्था निकट भविष्यमा सम्पूर्ण गाजामा फैलिने चेतावनी पनि दिएको छ। Integrated food security phase classification IPC प्रणालीले 5,14,000 मानिस गाजामा रहेका कुल प्यालेस्टाइनी जनसङ्ख्याको करिब चौथाइ अहिले नै भोकमरीको अवस्थामा रहेको जनाएको हो। यो संख्या सेप्टेम्बरको अन्त्यसम्म 6,41,000 पुग्ने अनुमान गरिएको छ। 22 महिनादेखि जारी युद्धका कारण इजरायली सेनाले पूर्वाधार, बेकरी लगायत नष्ट गरेको, सहायताको आपूर्ति रोकेको र खाना खोजिरहेका निहत्था प्यालेस्टाइनीहरूलाई आक्रमण गरी मारेको आरोप लगाएको छ। अफ्रिका बाहिर औपचारिक रूपमा भोकमरी घोषणा भएको यो पहिलो पटक हो। विश्व समूहले सेप्टेम्बरको अन्त्यसम्म दायर येलबाला र खान युनिस जस्ता मध्य र दक्षिणी क्षेत्रमा पनि भोकमरी फैलिने अनुमान गरेको छ। यस विषयमा विश्व नेताहरू र गैर सरकारी संस्थाहरूले पनि कडा प्रतिक्रिया जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजाको भोकमरीलाई मानव निर्मित विपत्ति, नैतिक अभियोग र मानवताको असफलता भनेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको नतिजा सार्वजनिक गरेको छ। देशभरका 753 स्थानीय तहमध्ये धादिङको नीलकण्ठ नगरपालिका 93.50 अङ्क प्राप्त गरी सर्वोत्कृष्ट भएको हो। नीलकण्ठ नगरपालिकाको प्रमुख भीमप्रसाद ढुङ्गाना रहेका छन्। उनी नेपाली कंग्रेसबाट निर्वाचित भएका हुन्। ढुङ्गाना नगरपालिका संघका अध्यक्ष समेत हुन्। यस्तै उपप्रमुख दीपक विश्वकर्मा छन्। उनी नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुन्। मन्त्रालयले नतिजा सार्वजनिक गर्दै उत्कृष्ट पालिकाहरूलाई सम्मान समेत गरेको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले उत्कृष्ट नतिजा ल्याउने पालिकालाई सम्मान गरेकी हुन्। कार्यक्रममा नगरपालिकातर्फ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने क्रमशः धादिङको नीलकण्ठ नगरपालिका, चितवनको खैरहनी नगरपालिका र रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई पनि सम्मान गरिएको थियो। खैरहनी नगरपालिकाको प्रमुख शशिकुमार खनिया छन्। उनी पनि नेपाली कंग्रेसबाटै निर्वाचित हुन्। उपप्रमुख भने कविता उप्रेती छन्। उनी नेकपा एमालेबाट निर्वाचित हुन्।
युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले शान्ति वार्ता रोक्न जति सकिन्छ त्यति प्रयास गरिरहेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेट गराउन खोजिरहेका छन्, तर उनले भने यो तेल र भिनेगर झैँ हो, उनीहरू एक आपसमा बिल्कुलै मिल्दैनन्। रुसका परराष्ट्र मन्त्री सेर्गेई लाभरोभले भने पुटिन वार्ताका लागि तयार रहेको तर शिखर बैठकको कार्यसूची नै तयार नभएको बताएका छन्। उनले जेलेन्स्कीमाथि हरेक कुरा अस्वीकार गर्ने आरोप समेत लगाएका छन्। गत साताभर तीव्र कूटनीतिक गतिविधि भएको थियो। ट्रम्पले पहिलो पटक अलास्कामा पुटिनसँग भेटे पनि त्यसपछि वासिङटनमा युरोपेली नेताहरूसँग जेलेन्स्कीलाई भेटेका थिए। ट्रम्पले आफूले रोक्न खोजेको सबैभन्दा कठिनाई मध्ये अथवा कठिन मध्ये यो एक युद्ध भएको बताएका छन्। सोमबार पुटिनसँगको टेलिफोन वार्तापछि ट्रम्पले पुटिन जेलेन्स्की शिखर बैठकको तयारी थालिएको र त्यसमा आफू पनि सहभागी हुने बताएका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले उक्त पहललाई समर्थन गरे पनि उनले कुनै पनि सम्भावित शान्ति सम्झौता भएपछिको सुरक्षाका लागि पश्चिमी राष्ट्रहरूबाट ठोस सुरक्षा प्रत्याभूति मागेका छन्। बलिउड अभिनेता गोविन्दाकी पत्नी सुनिता आहुजाले बान्द्रा पारिवारिक अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिएको समाचार सार्वजनिक भएको छ। रिपोर्ट अनुसार उनले गोविन्दामाथि अन्य महिलासँग सम्बन्ध र क्रूरताको आरोप लगाउँदै हिन्दू विवाह ऐन 1955 अन्तर्गत धारा 13(1) IIA IB अनुसार निवेदन दर्ता गरेकी छिन्। मामिला मे 25मा अदालतमा पेश भएको र त्यसयता दुवै पक्षले समाधान खोज्ने प्रयास गरिरहेको भनिएको छ। सुनिता अदालतमा उपस्थित हुँदै आएकी छन् भने गोविन्दा भने अनुपस्थित रहेको रिपोर्टमा जनाइएको छ। तर गोविन्दाका नजिकका साथीहरू र प्रबन्धकले भने यी सबै समाचारलाई अफवाह भन्दै खारेज गरेका छन्। गोविन्दाका भतिजा तथा हास्य कलाकार कृष्ण अभिषेकले पनि दुवैबीच गहिरो सम्बन्ध रहेको भन्दै समस्या भए पनि उनीहरूले आफै समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। यसअघि पनि गोविन्दा र सुनिता सम्बन्ध विच्छेदको हल्लाका कारण चर्चामा आएका थिए। त्यस बेलामा पनि अभिनेता एक मराठी अभिनेत्रीसँग जोडिएको खबर आएको थियो, तर दुवै पक्षले त्यसलाई अस्वीकार गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले भारत चीनबीच भएको 12 बुँदे सहमतिमा लिपुलेक मार्फत सीमा पार व्यापार पुनः सुरु गर्ने निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। भदौ 3 गते नयाँ दिल्लीमा चीनका विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको वार्तामा लिपुलेक, सिम्किला र नाथुला पास मार्फत व्यापार पुनः सुरु गर्ने सहमति भएको थियो। जारी विज्ञप्तिमा पूर्व शिक्षा मन्त्री पोखरेलले नेपालको जानकारी, संलग्नता र सहमति बिना नै लिपुलेकलाई व्यापारिक प्रयोजनमा प्रयोग गर्ने निर्णयले नेपालको सार्वभौमिकतामाथि नाङ्गो हस्तक्षेप भएको उल्लेख गरेका छन्। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा पनि यस्तै निर्णय हुँदा नेपालले कूटनीतिक नोट मार्फत असहमति जनाएको स्मरण गर्दै उनले अहिले फेरि त्यही गल्ती दोहोरिनु नेपाल र नेपाली जनताप्रति ठूलो अपमान भएको टिप्पणी गरेका हुन्। उनले आसन्न भारत र चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई प्राथमिकताका साथ उठाउनु पर्ने आवश्यकता औँल्याएका छन्। वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएपछि नियन्त्रणका लागि वीरगञ्ज महानगरपालिकाले अभियान सञ्चालनमा जुटेको छ। 30 भन्दा बढी बिरामी र झाडा पखलाले 3 जनाको मृत्यु भएपछि वीरगञ्ज महानगरमा हैजाले जनजीवन त्रसित बनाएको छ। झाडा पखलाले मृत्यु भएकाहरूमा हैजा भए नभएको पुष्टि हुन बाँकी छ। बिरामी 3 जनाको दिशामा हैजाको जीवाणु देखिएको छ। शुक्रबार राति वीरगञ्ज 12 मुरली टोलमा हैजा संक्रमण देखिएपछि स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। शनिबारसम्म मध्याह्नसम्ममा वडा नम्बर 11, 13 र 16मा हैजा फैलिएको छ। हैजा नियन्त्रणका लागि महानगरले आज अस्पतालका सञ्चालकहरूसँग बैठक गरेको छ। संक्रमण नियन्त्रण गर्न थप सतर्कता अपनाउन आग्रह गरिएको छ। महानगर प्रमुख राजेशमान सिंहले संक्रमण फैलावट रोक्न र संक्रमित वडाका बासिन्दाहरूलाई सुरक्षित राख्न सबै जनशक्ति, साधन र स्रोत परिचालन गर्न निर्देशन दिएका छन्। महानगरले 32वटै वडाका स्वास्थ्य कर्मीहरूलाई तत्काल बोलाएर संक्रमित क्षेत्रमा प्राथमिकताका आधारमा परिचालन गरेको छ भने आकस्मिक अवस्था व्यवस्थापनका लागि स्वास्थ्यकर्मी, औषधि, एम्बुलेन्स तथा अन्य सवारी साधन पनि स्ट्यान्ड बाईमा राखिएको छ। पहिलो पटक मुख्यमन्त्री बनेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले 2079 फागुन 21 गते विश्वासको मत लिएका थिए। 53 मध्ये 41 मत पाउँदै दुई तिहाई भन्दा बढी विश्वासको मत पाएका मुख्यमन्त्रीले दोस्रो कार्यकालको पहिलो पटक 2081 साउन 30 गते 36 मत पाए। हेर्दा हेर्दै दुई तिहाई गुमाएका मुख्यमन्त्री शाहले अहिले दुई तिहाई आवश्यक पर्ने गरी सुदूरपश्चिमको राजधानी सार्ने र कार्यान्वयन गर्ने गृह कार्य अघि सारेका छन्। 2075 असोज 12 गते सुदूरपश्चिम प्रदेश सभाको दुई तिहाई बहुमतले प्रदेश सभाको अथवा प्रदेशको स्थायी राजधानीको रूपमा गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रमा राजधानी तोकेको थियो। तर 7 वर्षसम्म पनि तोकिएको ठाउँमा राजधानी कार्यान्वयन नभएपछि अहिले मुख्यमन्त्री शाहले गोदावरीको राजधानी धनगढी सार्ने गृहकार्य गरिरहेका छन्। तर त्यसका लागि 2/3 मत आवश्यक पर्छ। 2 साता पहिले आफैले विश्वासको मत लिँदा 2/3 नपाएका मुख्यमन्त्रीले राजधानीका लागि 2/3 जुटाउन सक्छन् त? यो प्रश्न भने पेचिलो बनेको छ। मुख्यमन्त्री शाह भने प्रदेशको राजधानी कार्यान्वयन गर्न 2/3 पुग्नेमा विश्वस्त देखिएका छन्। समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआन नेपाल भ्रमण आएकी छिन्। 3 दिने औपचारिक भ्रमणका लागि आज उनी काठमाडौँ आइपुगेकी हुन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा आएकी उनलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री आरजु राणा लगायत नेपाली अधिकारीहरूले स्वागत गरेका छन्। भियतनामको तर्फबाट यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हो। उपराष्ट्रपति सुआन 9 गते स्वदेश फर्किने छिन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। नेपालमा हुने वन्यजन्तु अपराध नियन्त्रण गर्न अमेरिकाले राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC मार्फत विभिन्न निकुञ्ज तथा मध्यवर्ती उपभोक्ता समितिलाई 20 करोड बराबरको सहयोग गरेको छ। अमेरिकी दूतावासले NTNC मार्फत देशका 14वटा राष्ट्रिय निकुञ्ज तथा आरक्ष र 10वटा मध्यवर्ती उपभोक्ता समितिहरूलाई तालिमदेखि विभिन्न लजिस्टिक सामग्रीहरू उपलब्ध गराएको हो। चितवनको सौराहा स्थित NTNC को कार्यालयमा आयोजित एक कार्यक्रमका बीच नेपाल स्थित अमेरिकी राजदूतावासका Deputy Chief of in Nepal of Mission Jason P मेक्सको उपस्थितिमा 14वटा राष्ट्रिय निकुञ्ज तथा आरक्ष र समुदायमा आधारित चोरी सिकारी युवा जागरण अभियान CBAPU लाई ल्यापटप, क्यामेरा, दूरबीन, हेडलाइट, वाकीटकी, GPS र प्राथमिक उपचारका 7 करोड भन्दा बढीको सामग्रीहरू उपलब्ध गराइएको थियो। यो सहयोग US Government Department of State Bureau of International Narcotics र ल इन्फोर्समेन्ट एफेयर्स INLले राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत सञ्चालन गरेको वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी कार्यक्रमबाट प्राप्त भएको हो। चितवनमा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति अन्तर्गतको समुदायमा आधारित चोरी सिकारी युवा जागरण अभियान CBAPU पनि यस्तो सहयोग पाउने पहिलो उपभोक्ता समिति बनेको छ। वन्यजन्तुको चोरी सिकारी नियन्त्रणमा सघाउने, जैविक विविधतामा संरक्षण तथा सचेतना फैलाउने अभियानका लागि NTNCले यसलाई सहयोग गर्दै आएको छ। मृगकुञ्ज बाहेक अन्य 9वटा उपभोक्ता समिति मातहतका CBPU को छनौट गर्न बाँकी रहेको NTNCका वरिष्ठ कार्यक्रम अधिकृत अम्बिका खतिवड़ाले जानकारी दिए। तनहुँको आबु खैरेनी गाउँपालिका 2 ढापटार स्थित मर्स्याङदी नदी किनारामा आज बिहान एक शव फेला परेको छ। नामथर र वतन नखुलेको अन्दाजी 30-35 वर्षीय पुरुषको शव बेवारिसी अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। स्थानीयवासीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक आशिष विश्वकर्माले घटनाको अनुसन्धान भइरहेको र मृतकको शनाखत गर्ने प्रयास गरिएको जानकारी दिए। तुइन खोला नजिकै सुक्खा पहिरो खस्दा अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार आज बिहान 6:45 बजेदेखि अवरुद्ध बनेको सो सडक खण्ड 8 बजेबाट पहिरो हटाएर सञ्चालनमा ल्याइएको छ। सडक डिभिजन कार्यालय भरतपुरले पहिरो पन्छाएर सडक दुईतर्फी सञ्चालनमा ल्याएको हो। पहिरोका कारण रोकिएका सवारी साधन गन्तव्यमा हिँडेको प्रहरीले जनाएको छ। तुइन खोलामा यस वर्ष पहिरोका कारणले पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा अहिले नक्कली सङ्घीयता रहेको बताएका छन्। उनले हजारौं वर्षदेखि उत्पीडनमा परेका समुदायहरूले स्वायत्त र सुशासन, आफ्नो प्रतिनिधित्व र स्वामित्वको अनुभूति गर्न नपाएकाले यहाँको सङ्घीयताको अर्थ नभएको बताए। सङ्घीयता भएका मुलुक संसारमा विकसित र शक्तिशाली भएको उनको भनाइ छ। Bharat, America, Canada, Switzerland, UAE जस्ता ठूल्ठूला शक्तिशाली मुलुकहरू सङ्घीयताकै कारणले अगाडि बढेको उनले बताए। उनले सङ्घीयता नेपालमा छ र भन्दै प्रश्न समेत गरे। सङ्घीयताले देशभित्रको विविधतालाई सम्बोधन गर्ने उल्लेख गर्दै उनले हाल नेपालमा भएको सङ्घीयताले यहाँको विविधतालाई सम्बोधन गर्न नसकेको बताए। उत्पीडनमा परेका समुदायहरूको स्वायत्तता र स्वामित्वलाई सम्बोधन नगर्ने गरी राज्य पुनः संरचनाको निम्ति मात्रै सङ्घीयता लागू गरिएको उनको भनाइ छ। उनले साँच्चीकै देशलाई सङ्घीयतामा लैजान आवश्यक भएको बताए। देखाउन मात्रै सङ्घीयता नभई यसलाई कार्यगत सङ्घीयताको रूपमा रूपान्तरण गर्नु आजको आवश्यकता रहेको उनको भनाइ छ। उनले प्रमुख राजनीतिक दलहरूले सङ्घीयतालाई सहज रूपमा नलिएका कारण यसको सही कार्यान्वयनमा समस्या देखिएको बताए। 7 बुँदे सहमति कार्यान्वयन गर्न कंग्रेस एमाले नै तयार देखिएनन्।
हेटौँडा ललितपुर जोड्ने कान्ति लोकपथ सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। शुक्रबार साँझबाट पहिरोका कारण अवरुद्ध कान्ति लोकपथ सडक आज बिहान 11:15 बजेबाट सञ्चालनमा आएको हो। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब परीक्षक श्यामु अर्यालका अनुसार शुक्रबार साँझ सो सडक खण्ड अन्तर्गत भीमफेदी गाउँपालिका 8 स्थित भर्याङ डाँडामा पहिरो खसेको थियो। सडकको माथिल्लो भागबाट ढुङ्गा र माटो सहितको पहिरोका कारण सडक अवरुद्ध भएको थियो। त्यस्तै सो सडक खण्ड अन्तर्गत बकैया गाउँपालिका 12 स्थित सीमात खोला र जितपुर भन्ज्याङमा शनिबार बिहान पहिरो खसेको थियो। उक्त पहिरो हटाएर सडक पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। सो सडकमा पहिरोको जोखिम कायमै रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। सडक निर्माणका लागि पहाडको भित्ता कटान गरिएकाले सडकको माथिबाट ढुङ्गा खस्ने भइरहेकाले सचेत भएर यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाएका छन्। उनले राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पकड कायम गर्ने सत्तारूढ दुई दल ठूला दलहरू लागिरहेको आरोप पनि लगाए। विशेषत नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहनु भएका सापकोटाको आरोप छ। उपसभामुख इन्दिरा राणालाई हटाउने खेल त्यसकै एउटा उदाहरण भएको सापकोटाले बताए। उपसभामुखबाट राणालाई हटाउने कुरा प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको उनको जिकिर छ। उनले संवैधानिक परिषदमा बहुमत पुर्याउन प्रधानमन्त्री ओलीले बदनियतपूर्ण काम गरिरहेको आरोप लगाउँदै यो गैर संसदीय प्रक्रिया भएको जिकिर गरे। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वीरगञ्ज नाकाबाट रु 68 अर्ब 17 करोड मूल्य बराबरका वस्तु तथा सामान आयात भएका छन्, जुन गत आर्थिक वर्षको सोही वर्षको तुलनामा रु 8 अर्ब 11 करोडले बढी भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को साउनमा रु 60 अर्ब 6 करोड बराबरको वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्षको साउनमा यो नाकाबाट हुने निर्यात बढेको छ। चालु आर्थिक वर्षको साउनमा रु 8 अर्ब 45 करोडको सामान विभिन्न मुलुकमा निर्यात भएको छ। गत आर्थिक वर्षको साउनमा रु 3 अर्ब 5 करोडको मात्रै सामान निर्यात भएको थियो। कार्यालयका अनुसार साउनमा रु 18 अर्ब 44 करोड राजस्व सङ्कलन गरेको छ, जबकि आर्थिक वर्ष 2081 र 82 को साउनमा रु 15 अर्ब 92 करोडको राजस्व सङ्कलन भएको थियो। झापाको कन्काई नगरपालिका 1 स्थित खहरे खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता नायब परीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार आज बिहान कन्काई 1 का 37 वर्षीय पंकज माझीको खहरे खोलामा बिजुलीको पोलबाट करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर घटनास्थलमै मृत्यु भएको हो। घटनाबारेमा जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय अनारमनीबाट प्रहरी टोली खटिएको र थप अनुसन्धान भइरहेको जनाइएको छ। उत्तराखण्डको चमोली जिल्लाको धराली क्षेत्रमा राति करिब 12:30 बजेदेखि 1 बजेसम्म क्लाउड ब्रस्ट हुँदा ठूलो क्षति भएको छ। अचानक आएको बाढीले एसडीएम आवाससहित स्थानीय बासिन्दाका घरमा पस्दा जनधनको क्षति भएको छ। चमोलीका एडीएम विवेक प्रकाशका अनुसार घटनामा 20 वर्षीय युवती पुरिदा ज्यान गुमाएकी छन् भने एक व्यक्ति हराइरहेका छन्। एनडीआरएफ र सीडीआरएफको टोली राति नै घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेको छ। भारी वर्षाका कारण धरालीलाई जोड्ने कर्णप्रयाग ग्वालदम राष्ट्रिय राजमार्ग अवरुद्ध भएको छ। यसैबीच राजस्थानका 11 जिल्लामा पनि वर्षा चेतावनी जारी गरिएको छ। चित्तौडगढ, बारा, टोक, सवाई माधोपुर, झालवाड, कोटा, बुन्दी, डुङ्गरपुर र भिलवाडा जिल्लामा विद्यालय बन्द गरिएका छन्। हिमाचल प्रदेशमा अगस्त 23 देखि 26 सम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान छ। वर्षा र पहिरोका कारण नेसनल हाइवे 305 सहित 347 सडक अझै अवरुद्ध छन्। यस वर्ष मनसुन सुरु भए यता 20 जुनदेखि अहिलेसम्म 295 जनाले ज्यान गुमाइसकेका छन्। पश्चिमी न्युयोर्कमा न्युयोर्क स्टेट थ्रुवेमा एउटा टुर बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। न्युयोर्क स्टेट पुलिसका अनुसार बसमा 52 जना सवार थिए। प्रहरीले जनाएअनुसार बस क्यानाडा अमेरिका सिमानामा अवस्थित नियाग्रा फल्सबाट न्युयोर्क सिटी फर्किँदै गर्दा नियन्त्रण गुल्मी पल्टिएको थियो। मृतक मध्ये अधिकांश भारत, चीन र फिलिपिन्सका नागरिक रहेको प्रहरीले पुष्टि गरेको छ। न्युयोर्ककी गभर्नर क्याथी होचुलले स्थानीय अधिकारीहरू उद्धार तथा घाइतेलाई सहयोग गर्ने कार्यमा जुटिरहेको बताएकी छन्। दुर्घटनास्थल पेम्ब्रोक बफेलो सहरबाट करिब 48 किलोमिटर पूर्वमा एम्बुलेन्स र मेडिकल हेलिकप्टरहरू पठाइएको थियो। प्रहरीले सुरुवाती जानकारीमा मृतक मध्ये एक बालबालिका रहेको भने पनि पछि त्यो गलत भएको जनाएको छ। बसमा 1 वर्षदेखि 74 वर्षसम्मका यात्रु सवार थिए। दुर्घटनाका बेलामा धेरै यात्रु सिटबेल्ट नलगाएको कारण केही व्यक्ति सिटबाट उछिटिएको र केही घण्टासम्म बसको भग्नावशेषभित्रै फसेको प्रहरीले जनाएको छ।
चीनको चिङहाई प्रान्तमा निर्माणाधीन रेलवे पुल भाँचिँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। यो दुर्घटनामा अन्य 4 जना हराइरहेका छन्। शुक्रबार साँझ करिब 6 बजे येल्लो नदीमाथि निर्माण भइरहेको 108 मिटर लामो भाग स्टिल केबल भाँचिएर खसेको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटनापछि 806 जना उद्धारकर्मी, 91वटा सवारी साधन, 27 डुङ्गा, एक हेलिकप्टर र 5वटा रोबोटको सहयोगमा ठूलो उद्धार कार्य चलाइएको थियो। दुर्घटनाको बेलामा करिब 16 जना कामदार पुलमा कार्यरत थिए। यो पुल निर्माण सम्पन्न भएको येल्लो नदीमाथि चीनको पहिलो स्टिल टर्स आर्च रेल पुल बन्ने थियो, तर निर्माणाधीन अवस्थामै भाँचेपछि पुल गुणस्तर र सुरक्षा व्यवस्थामा प्रश्न उठेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरो जाँदा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मका विभिन्न सडक खण्डमा सवारी आवतजावत प्रभावित भएको छ भने केही राजमार्ग पूर्ण रूपमा बन्द भएका छन् भने केही एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। जसअनुसार कोशी प्रदेशको सङ्खुवासभामा अविरल वर्षाका कारण भोटखोला गाउँपालिका 4 बरुडमा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 तिन्दुरेमा पहिरोका कारण अवरुद्ध मध्य पहाडी लोकमार्ग एकतर्फी सुचारू भएको छ। बागमती प्रदेशमा रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 मा पहिरोले नेपाल र चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध बनेको छ। सोही जिल्लाको गोसाईकुण्ड 2-3 मा बाढीले पासाङ लामो सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकाका विभिन्न स्थानमा पहिरो जाँदा त्रिभुवन राजपथ र कान्ति लोकपथ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा गएको पहिरोले अरनीको राजमार्ग र पहिरोका कारण काठमाडौँ नुवाकोट सडक खण्ड एकतर्फी सञ्चालनमा छ। यस्तै गण्डकी प्रदेशको बागलुङ, नवलपरासी पूर्व र तनहुँ जिल्लाका विभिन्न स्थानमा पहिरो र बाढीका कारण काली गण्डकी करिडोर र पृथ्वी राजमार्गका केही खण्डमा एकतर्फी रूपमा मात्र सवारी सञ्चालन भइरहेको छ। लुम्बिनी प्रदेशमा दाङको राप्ती राजमार्ग पनि सडक एकतर्फी मात्र चालु रहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशको रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 रिजिगारमा बाढीले जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा दार्चुलाको शैल्य शिखर नगरपालिका 6 तेर छर्यालेकमा पहिरो जाँदा गोकुलेश्वर दार्चुला सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध नै छ। गण्डकी बोर्डिङ स्कुलको होस्टेलका करिब 300 जना विद्यार्थी बिरामी परेका छन्। बिहिबार रातिको खानाका कारण उनीहरूमा फुड पोइजन भएको आशंका गरिएको छ। खाना खाएको केही समयपछि अधिकांश विद्यार्थीमा झाडा, बान्ता, पखाला हुने, टाउको दुख्ने, पेट दुख्ने लक्षण देखा परेको थियो। उनीहरूलाई प्राथमिक उपचारका लागि स्कुल परिसरकै हेल्थ सेन्टर लगिएको थियो। गैराती शुक्रबार दिउँसोसम्म करिब 300 जना विद्यार्थीले प्रारम्भिक उपचार गरेको हेल्थ सेन्टरकी स्वास्थ्यकर्मी दुर्गा तिमिल्सिनाले जानकारी दिइन्। उनका अनुसार विद्यार्थीलाई तत्काल जीवनजल, पखाला रोक्ने औषधि, ग्यास्ट्रिकको औषधि चलाइएको छ। विद्यालयका भाइस प्रिन्सिपल कृष्णबहादुर थापाले खानाकै कारण यस्तो भएको आशंका व्यक्त गरे। म यहाँ कार्यरत रहेको 30 वर्ष जति भयो, अहिलेसम्म यति ठुलो मासमा घटना भएको थिएन। उनले भने, अहिले बिरामी परेकामा त्यस्तो गम्भीर समस्या छैन, अधिकांश निको भइसकेका छन्। उनले खानाको गुणस्तर बारेमा जाँचका लागि पोखरा स्थित खाद्य तथा गुणस्तर मापन केन्द्रमा पत्राचार गरिएको बताए। पोखराको लामाचौर स्थित गण्डकी बोर्डिङमा हाल करिब 1200 जना विद्यार्थी पढ्छन्। तीमध्ये 505 जना होस्टेलमा बस्छन्। होस्टेल आवासीय रूपमा बस्दै आएका आफ्ना बाबुनानी 81 बिरामी परेको खबरले अधिकांश अभिभावकले बच्चा घर लिएर गएका छन्। यहाँ केटा र केटीका लागि 10वटा होस्टेलमा छन्। धौलागिरी होस्टेलका शिक्षक दीपक राज पौडेलले विद्यार्थीहरू बिरामी परेपछि शुक्रबार होस्टेलका अधिकांशलाई कक्षा कोठामा नपठाई राखिएको बताए। धौलागिरीमा मात्रै 45 जना विद्यार्थी छन्। गुठी अन्तर्गत सञ्चालित गण्डकी बोर्डिङ चालु शैक्षिक सत्रदेखि विद्यार्थीलाई 25% सम्म शुल्क बढाएको थियो। शुल्क बढेको बारेमा अभिभावकले चर्को विरोध गरेकामा स्कुल प्रशासनले खानाको गुणस्तर बढाउने, शिक्षकको तलब वृद्धि गर्ने, भौतिक पूर्वाधार लगायतमा खर्चिने दावी गरे पनि त्यस्तो नपाएको भन्दै अभिभावकले आलोचना गरेका छन्। स्थानीय तहका आधारभूत अस्पतालहरू सञ्चालनका लागि संघीय सरकारले मेडिकल अधिकृतहरूसहित 1 करोड रुपियाँ अनुदान दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भवन निर्माण भई भाद्र मसान्तभित्र हस्तान्तरण भइसकेका स्थानीय तहमा मन्त्रालयले सो अनुदान उपलब्ध गराउने बताएका हुन्। प्रेस युनियन डोटीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, स्थानीय तहमा सञ्चालन हुने आधारभूत अस्पतालहरूमा व्यवस्थित प्रयोगशाला निर्माण गर्नका लागि विश्व स्वास्थ्य संगठनलाई प्रस्ताव गरिएको छ। विश्व स्वास्थ्य संगठन सकारात्मक रहेको छ। त्यो भयो भने आधारभूत अस्पतालमा व्यवस्थित प्रयोगशाला स्थापना हुनेछ। मन्त्री पौडेलले निर्माण सम्पन्न भई नसकेका भवनहरूलाई सम्पन्न गराउन 60% स्थानीय तह आफै र 40% संघीय सरकारले बेहोर्ने गरी अर्थतन्त्र अथवा अर्थ मन्त्रालयलाई प्रस्ताव गरिएको जानकारी दिए। उनले भने अहिलेसम्म आधारभूत अस्पताल निर्माणको सुरुवातै नभएका जग्गा नै प्राप्त गर्न नसकेका स्थानीय तहको हकमा अर्थ मन्त्रालयले 3वटा पालिकाको पाइक पर्ने ठाउँमा एउटा अस्पताल निर्माण गर्ने अथवा नक्साङ्कन गरेर ल्याउनु भनेको छ। तर त्यस्तो परिस्थिति सबै ठाउँमा नहुन सक्छ। सम्भव भएका ठाउँमा सोही अनुसार गर्न सकिन्छ। उनले 396 पालिकामा आधारभूत अस्पताल बनिसकेको उल्लेख गर्दै नेपालका 753 पालिका बराबर भएकाले कतै बन्ने कतै नबन्ने अवस्था हुन नहुने बताए। आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउनका लागि स्थानीय तहहरूले प्रदेश र सङ्घसँग समन्वय सहकार्य गरेर काम गर्न जरुरी रहेको पौडेल बताउँछन्। स्वास्थ्य मन्त्रालयले छात्रवृत्तिका लागि डाक्टरहरू प्रदेशमा पठाउने गरेको उल्लेख गर्दै मन्त्री पौडेलले प्रदेशले पनि उपलब्ध डाक्टरहरूलाई सबै पालिकामा पठाउन आवश्यक रहेको बताए। उनले जीर्ण भएका स्वास्थ्य चौकीका भवनहरूको मर्मत तथा पुनर्निर्माण हुन जरुरी रहेको बताए। पालिकाले 25 करोड खर्च गरेर प्रशासनिक भवन बनाउन सक्ने तर 2 करोड खर्च गरेर अस्पतालको भवन बनाउन नसक्ने भन्ने कुरा नमिलेको उनको भनाइ छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत सागसब्जी र फलफूलको अधिकतम थोक मूल्य यस प्रकार छ। गोलभेडा ठूलो नेपाली प्रति किलो 90, गोलभेडा सानो लोकल प्रति किलो 28, गोलभेडा सानो टनेल प्रति किलो 43, आलु रातो प्रति किलो 52, आलु रातो भारतीय प्रति किलो 31, आलु रातो मुडे प्रति किलो 46, आलु सेतो प्रति किलो 39, प्याज सुकेको भारतीय प्रति किलो 44, गाजर लोकल प्रति किलो 130, गाजर तराई प्रति किलो 120, बन्दा लोकल प्रति किलो 35 रुपैयाँ रहेको छ। काउली स्थानीय प्रति किलो 130, काउली ज्यापु प्रति किलो 130, काउली तराई प्रति किलो 60, रातो मुला प्रति केजी 50, सेतो मुला लोकल प्रति किलो 50, भन्टा लाम्चो प्रति किलो 50, भन्टा डल्लो प्रति किलो 60, तने बोडी प्रति किलो 120, मकै बोडी प्रति किलो 90 कायम भएको छ। यसैगरी घिउसिमी लोकल प्रति किलो 120, हाइब्रिड प्रति किलो 120, जाजमा प्रति किलो 140, टाटे सिमी प्रति किलो 120, भटमास कोसा प्रति किलो 120, तितो करेला 100, लौका प्रति किलो 90, परवर लोकल प्रति किलो 80, परवर तराई प्रति किलो 90, चिचिन्डो प्रति किलो 50, घिरौँला प्रति किलो 70, झिगुनी प्रति किलो 80, फर्सी पाकेको प्रति किलो 50, फर्सी हरियो लाम्चो प्रति किलो 60, हरियो फर्सी डल्लो प्रति किलो 60, सलगम प्रति किलो 100, भिन्डी प्रति किलो 80 कायम भएको छ। त्यसैगरी पिँडालु प्रति किलो 80, इस्कुस प्रति किलो 40, रायो साग प्रति किलो 150, पालङको साग प्रति किलो 120, तोरीको साग प्रति किलो 90, हरियो प्याज प्रति किलो 100, च्याउ कन्या प्रति किलो 250, च्याउ डल्ले प्रति किलो 400, कुरिलो प्रति किलो 400, निगुरो प्रति किलो 80 निर्धारण गरिएको छ। ब्रोकाउली प्रति किलो 250, चुकुन्दर प्रति किलो 70, सजीवन प्रति किलो 200, रातो बन्दा प्रति किलो 280 रहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।